मंगलबारको दिन पारेर अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ देखिनेछ। त्यसैगरी दोस्रो राशि वृष राशि। वृष राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा सूर्य, बुध, बृहस्पति गोचर गरिरहेको अवस्थाले गर्दाखेरि बाणीहरूमा तार्किक बढ्दै जाने, प्रभावहरू बढ्दै जाने, धनको मामिलामा एकदम शुभ हुने योग देखिएको छ भने अलिकति घाँटीमा, दाँतमा या आँखामा यतिमा चाहिँ समस्याहरू आउन नसक्ला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि यो प्रभावहरूलाई कम गर्नको लागि सूर्यलाई आइतबारको दिन जल चढाएर अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ देखिनेछ। त्यसै गरी वृष राशि हुने जातक जातिकाको लागि केतु चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि मनमा अशान्तहरू पैदा भइरहने यो प्रब्लमहरू देखिएको छ। त्यसैले यो नकारात्मक असरहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा पक्कै पनि मनमा सुख, समृद्धि, शान्तिहरू बढेर जान्छ भन्ने कुराहरू यो प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी राहु दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि कामहरूमा एकदम उन्नति, पदोन्नति भएर जाने, आफ्नो पोजिसनहरू बढ्दै जाने अथवा स्यालेरी पैसाहरू पनि बढ्न सक्ने यस्तो योग पनि देखिएको छ। विशेष त राजनीति क्षेत्रमा अर्थात् गभर्मेन्ट सेक्टरमा तपाईहरू आबद्ध हुनुहुन्छ भने तपाईहरूलाई यसको फल झन सकारात्मक भएर जाने खालको योग देखिएको छ। यसको राहुको लागि सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि आषाढ महिना एकदम शुभाशुभ योग देखिएको छ। र त्यसै गरी शनि लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आम्दानीमा भने पक्कै पनि इम्प्रुभ थप्रेर जाने खालको योग देखिएको छ। आफूले शेयरहरूमा लगानी गर्दा पनि यसले शुभाशुभ फल दिने भएको कारणले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि वृष राशि हुने जातक जातिकाको लागि अति नै शुभ योग देखिएको छ भने वृष राशिहरू हुनेलाई सेतो रङ, क्रिम व्हाइट अति नै शुभ रङ देखिएको छ र अङ्कमा 2 र 6 यो अङ्कहरू अति नै शुभ योग देखिन्छ भने बारमा शुक्रबार अति नै राम्रो योग देखिएको छ।